नानु, माया गर्नु नि यहाँ। आउनुहोस् भन। यसो गर यहाँ। खुवाइदिँदैछ नरिवल। यहाँ हेर न छोरो।
सानो, तिमीले सब नरिवल खेर पारिदियौ। मामु खाने, मामु खाने देऊ त। Give me. Thank you, baby. लड्यो सानो।
के छ कालु? ठिक छ? अहिले त देखेँ त बाबालाई, पुरै देखेको छ। मजाले हेर्नुभएछ। बाबालाई देख्नुभयो? बाबा, बाबा, ओ, लुको देख्नु भएन तिमीले?
अब यो दुध छैन भने होइन अनि?
अलिकति छ, अब तिमी खाने होला नि त। तिमी नि खाने होला।
कति खा?
ल्याउनु पर्ने हो।
छोरी चाहिँ दाजुहरूको लुगा लाएर हुर्किँदैछन्।
म ट्याक्कै दिएँ, काहीँले नि यही लाग्थ्यो, दियाले यही लाग्थ्यो।
काइले लायो, दियान्च लायो, अब छोरीले लायो।
सजिलो हो नि एउटी लड्नु है छोरी है।
दाजुहरूको लुगा लाएर बहिनी हुर्किने भई।
ठिक छ नि।
के खाएको बच्चा?
अब
तिमी साह्रै बदमास भए सोना आज भोलि। आज साथीहरू होइन, आज चाहिँ कायन्स लडेर यहाँनिर टुटुलको उठाएर के भएको देखाइदियो त प्लिज। यसो गरेर त्यहाँ टाउको राख त, मामुको यसमा टाउको राख, यहाँ टाउको राख। साथीहरूलाई देखाइदिउँ होइन, कता गयो टुटुलको देखाइदिउँ न सानो। जाउ न ठलबाट त। मेरो छोरा साह्रै बदमास भए, के गर्नु अब, स्कुल हालिदिन्छु तिमीलाई, बुझ्यो? मोन्टेसरी हालिदिन्छु, अन्डरस्ट्यान्ड? यस्तो बदमास भइरहेको। पख न मामु हेर, यहाँ आदि भेट्यो, भेट्यो, भेट्यो। अघि नै झन् दिउँसो म तर्सेको, यहाँ रात घाउै भए। कोही थिएन है आजभन्दा, भाइ पनि नभएको, दिव्याहरू पनि नभएको। यसलाई हेर्नु कि त्यसलाई हेर्नु भएर यो उफ्रेको उफ्रै ड्वाङ लडी त।
ए छोरो, अलिकति खामस्। कसलाई छोरो, कसलाई भनेको? कसलाई? ए, बत्ती आऊ, बत्ती आऊ, उता मम्मीले बोलाउँदा मम्मीतिर पर, मम्मीतिर भन त, बत्ती आऊ भन।
को आऊ? बत्ती आऊ रे।
दियास आऊ भन। दियास आऊ भन। दियास आऊ भन।
सानो कायरा भन्थ्यो। सानो कायरा। खोइ। साथीहरू, घरको हालत यस्तो छ, बिजोग होइन, जति सफा गरे पनि सफा नहुने घरहरू, के गर्नु?
यस्तै हो, बच्चाहरू भएपछि अब सफा गरे नि फेरि उस्तो।
सफा राखौँ भने सामान छरपष्ट पार्ने उहाँ हुन्छ होइन, यसरी ड्रोयर झिक्छ, सामान भाताङ बुतुङ बनाउँछ है हो। हैरान लागिसक्यो हाम्रो काइलो।
यहाँ हेर, बाइकले कसो गर्छ? त्यसो गर्छ, कसरी कुदाउँछ? कसरी कुदाउँछ? गर्छ? बाइकले कसो गर्छ अरे? गर्छ? गरेर स्पिड हाँक्छ? तिमी चाहिँ कुन बाइक चढ्ने छोरो? तिमी कुन बाइक हाँक्ने हो? बुलेट हो? कुन, कसरी हाँक्ने बाइक?
केटाहरूलाई चाहिँ, छोराहरू चाहिँ बिहा बच्चैदेखि बाइकहरूमा इन्ट्रेस्ट हुने, गाडीमा इन्ट्रेस्ट हुने।
बाइक कसरी हाँक्ने तिमी? गर्ने? त्यसो गर्ने?
गाह्रो छ जिन्दगी।
छोरालाई बाइक, छोरीलाई स्कुटर, आमालाई म आफू मात्रै साइकलतिर पुग्नु पर्ला जस्तो छ अब।
तपाईँलाई चाहिँ साइकल।
छोराछोरीको
अब छोराछोरीहरूको डिमान्ड पुरा गर्दा गर्दा बाबाआमाको त इच्छा चाहनाहरू हराउँछन् अब।
तिमीलाई चाहिँ के छ, स्कुटर कि तिमी नि बाइक राइडर बन्ने? गाह्रो छ भयो त बाउलाई त। आम्बो, के के कसलाई गर्नु त फेरि?
हाम्रो सानो मैया चाहिँ यस्तै यहाँ यस्तो भइरहेको छ है बिचरा। आजभोलि अब चिसो चाहिँ जति गरे पनि कम भएन साथीहरू, मेरो छोरीको चाहिँ होइन। दिनकै सेकिदिरहेको छु घाममा नि, दिउँसभर राख्दा राख्दा बिचराको अनुहारै कालो भइसक्यो होइन, घाममा राख्दा राख्दा।
सिजन यस्तो होइन, छोरी मान्छे, ए छोरा न छोरी, बच्चाहरू त्यो कालो गोरो कालो गोरो भइरहेको छ।
अँ हो, हुन त, तर घाममा कति राखिरहेको छु होइन, चिसो लाग्यो भनेर आँखा पनि त्यो कचेरा आउनु छोडेकै छैन, हाच्छिउ के आउन के अरे, अनि त्यो हिचकी आउन छोडेकै छैन, खोकी लागिरह। ए, हेर न कहाँ छिरेको।
के भनेको? के भनेको?
यसरी हिटरमा नि सेकिराखेकै छु होइन, जति गरे पनि मेरो छोरीको चाहिँ चिसो कम भएको छैन साथीहरू। आँखा पनि यस्तो, म त हैरान भइसकेँ सेक्दा सेक्दा, बिहानदेखि बेलुकासम्म घाममा राखिरहेको छु।
लाग्छ मलाई चिसो।
त्यो भित्ताबाट आउँछ जस्तो लाग्छ मलाई चिसो।
भित्ताबाट कसरी चिसो आउँछ है?
होइन, यो भित्ता चिसो हुन्छ, मै सुत्दाखेरि थाहा हुन्छ नि।
मैले कसरी ओढ्नेहरू सब तातो पारेर सुता हुन्छु।
चिसो चिसो हुन्छ।
सो गाइस, यस्तै चलिरहेको छैन अब हाम्रो जर्नी चाहिँ होइन। What are you doing? एउटा चुक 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 चुक, एक सेकेन्ड शान्ति छैन कायुलाई त बाबा, फुर्सदै छैन। भ्याइ नभ्याइ छ, कता मात्रै फोहोर गर्नु, कता मात्रै भद्रगोल गर्नु, भ्याइ नभ्याइ छ उसलाई।
लड्छ है।
डरै छैन कि जहाँ पनि चढ्न झर्न त यति ट्यालेन्ट छ कि बाबा।
नरिवल देऊ देऊ मलाई छोरो, मलाई उतो देऊ देऊ, उतो देऊ देऊ, च्यवनप्रास, च्यवनप्रास खामु ल्याउ देऊ, चम्ची पनि देऊ ल। हस्, कति कति चम्ची पनि देऊ है।
फुत्तै नरिवल फाल्यो त है।
चम्ची पनि देऊ है। ल हेर ल, छोरोले अब के यस्तो गर्ने
होइन, काम गर्ने भइसक्यो मेरो छोरा। लड्छ है त्यहाँ ठोक्यो भने त। ओहो बिस्तारै।
Wow gentleman. वा
भेरी गुड।
म खाम छोरो। तिम्रो नरिवल खोइ, अहिलेको नरिवल खोइ?
उता फा गरायो भने तिमीले नरिवल नरिवल।
ल्याउ तिमी खाऊ, आऊ आऊ।
हुँदैन, सानोलाई दिनलाई हुँदैन।
आफू म चाहिँ च्यवनप्रास खाइरहेको छु। यसले चाहिँ के के काम गर्छ अरे केटी?
चिसो, उहाँलाई चिसो कहिले सन्चो हुँदैन साथीहरू। जाडो महिना सुरु भएपछि सकियो, रुगाखोकीले घर अड्डा गऱ्यो भने पनि हुन्छ।
सुरु सुरुमा त मिठो लाग्थ्यो, अहिले त वाक्क भइसक्यो म त यो च्यवनप्रास।
म त बिस्तारै त्यो चुस्दै खानु मजा लाग्छ, यो एकैचोटि ग्वाममै खान चाहिँ सकिँदैन म त।
पहिले चाहिँ अलिक स्वाद भएको जस्तो लाग्थ्यो, अहिले त त्यति लाग्दैन, धेरै भएर हो क्या हो।
के बोले यस्तो, के बोलेको साथीहरू? यो काईको चाहिँ दाँत होइन, माथि चारवटा, माथि चारवटा, तल दुईवटा भन्दा दाँतै आएको छैन होइन। यो दाँत छिटो छिटो उमार्ने के गरी होला भनिदिनु होला होइन प्लिज। म चाहिँ एकदमै धन्य हुनेछु होइन। दाँत यति ढिला आएको छ कि दियान्सको दाँत आएकै छैन, काईको दाँत माथि चारवटा तल दुईवटाबाट अरू त आउने छाटकाटै छैन हौ, के गर्ने हो?
आउँछ।
भिटामिन प्रोटिन सब खाउँदा पनि केहीले काम गर्दैन त हौ।
आउँछ किन नआउनु, खान्छ ल।
बिचरा सब थोक खान्छ खान त होइन, त्यो पनि दाँत मजाले आयो त, दाँत नआएर हैरान भइसक्यो बिचरा।
ल खाने खाने हो।
यस्तो नि खान्छ कोही भन्दैन, टाइट भन्दैन।
खाने नो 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 भन, नो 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 भन।
नो कसरी भन्नु?
नो कसरी भन्छ? नो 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 भन, नो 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 भन।
सबैजनालाई हाई भन्थ्यौ, हाई।
माया गरिदियो सबैलाई, लभ you भनिदियो।
अबि हाम्रो कायन्स कतिजना फ्यान हुनुहुन्छ, कायन्सलाई म भेट्न नेपाल आयो भने चाहिँ म कायन्सलाई भेट्न आउँछु भन्ने पनि हुनुहुन्छ, कायन्स एकदम धेरै मनपर्छ भन्ने पनि हुनुहुन्छ।
लभ you भनिदियो।
तिमी भने चाहिँ चुक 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 बदमास, काम बाहेक के गर्दैन। के हो यस्तो हो? के हो यस्तो? के हो यस्तो? के हो यो? के हो त्यो? भेरी गुड भने हो। अनि तिमी भन्छ यस्तो चुक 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 नचाहिने नचाहिने काम गर्छ, अनि कसरी हुन्छ त है?
छोरो कायो ल्याउ राख त यो बा पख है।
कहाँ हराएको हेर त बाउले फेरि।
राखिदेऊ त्यहाँ, राखिदेऊ त्यहाँ, राखिदेऊ।
ए ब्रोबाट अब त्यहाँ खुट्टा हाल्थ्यो। बिचरा कति ज्ञानी भएको छ मेरो बच्चा, आज्ञाकारी भए जे अराइदिई मान्छ।
चप्ची पनि राखिदेऊ, चप्ची चप्ची भन त, चम्ची भन, चम्ची पनि राखिदेऊ।
चम्चा।
गर। ल।
Very good.
तिम्रो खोइ नरिवल खोइ?
Very good.
नरिवल दिउ अब।
ल ड्याडीजी, अब छोरालाई खुवाउने काम गरौँ न त, 9 बज्यो।
म भाँच्छु यसरी। मै खाम, यस खाम। मम्मीले दियो, मम्मीले मम्मीले दियो, आगा मम्मीले।
नो नो नो, मामु नखाने, नो, बाबालाई नै त्यो बाबाको जुठो।
मै खान्छु त्यो।
हामी।
जुठो खाँदैन कसैको पनि। सानो त्यति कोकोनट राखेन, अब तिमी हलुवा बनाइन्छौ अनि हलुवा घोटेर अनि खाने त्यो। हस् ल, let's go मामु, हलुवा बनाइदिन्छु मेरो कान्छीलाई, चिरुला, मेरो बेबी, मेरो मुचु, सानो सानो। Let's go, जाउँ हामी किचनमा जाउँ। सो गाइस, सुत्केरी मौसम चलिरहेको छ मेरो, तर सुत्केरी मौसममा होइन मलाई चाहिँ नाक लाग्यो कि के है, भात मोरे खान मन लाग्दैन, मोरे खान मन लाग्दैन होइन। त्यही भएर आज हामीले खाना पनि बनाएको छैनौँ। अब दुध चिउरा सिउरा खाएर सुहालक्क सुत्ने भनेर निर्णय लिएको छौँ होइन। मान्छेलाई प्रेग्नेन्सीमा खान मन लाग्दैन, मलाई चाहिँ सुत्केरीमा खान मन नलागेर औडा भएको छैन, खानेकुरै रुचि राखेन होइन, खानै मन लागेन, के खान मन लागेन है। एकदम गाह्रो अवस्था भइरहेको छ मलाई चाहिँ।
तर पनि हेल्दी नै छ काव्या चाहिँ, त्यस्तो धेरै ऊ पनि छैन। हुन त अब दुब्लाउनु त त्यस्तो धेरै अहिले दुब्लाइहाल्ने बेला होइन, तर कोही कति छिटो दुब्लाउँछ दुब्लाउँछ, जस हेल्दी नै छ केटी, खुसी नै छु म चाहिँ।
अनि त ना हेल्दी हुनु परिहाल्यो नि। मलाई यो जाडो महिना कसरी कटाउने भनेर तनाव। ब्रेसेस लगाएको कामै छैन, हेर्नु त फाटिसक्यो हेर्दा दाँत। साथीहरू, ब्रेसेस लगाएर पैसा फाल्ने काम चाहिँ नगर्नु होला होइन। म एकदमै रिग्रेट भएको छु यो ब्रेसेस लगाउने कुरामा चाहिँ। फाटिसक्यो हेर्नु न, मेरो त्यो खास यो ग्यापको लागि नै लगाएको थियो ब्रेसेस चाहिँ है, फाटिसक्यो।
यस्तो हो, त्यो ब्रेसेस लगाइसकेपछि सबै कुरामा टेक केयर गर्नुपर्छ नि त। अब के भन्छ, खानेकुरा हड्डीहरू यस्तोहरू खानु भन्ने हुँदैन। तिमीले म त जे पनि खाएको देख्छु, अनि त्यो भएर पनि होला।
खानेकुराले गर्दा थोरै न हो त, ब्रेसेस निकालेपछि त रिटेनर कन्टिन्यू लाउनुपर्छ। अब मैले चाहिँ धेरै लाउने भएको लाएर लाइनँ हो, यो खप्टा लाउनुपर्छ, के के लाउनुपर्छ, दिमाग खराब पऱ्यो।
ए, हामीले चाहिँ कति नै सोच्दा पनि यत्रो दिन गर्दा पनि कति एउटै कुरा भन्नु भने जस्तो लाग्छ कि यत्रो दिन भयो न छोरीको नाम जुराउन सकेनौँ, के राख्नु राख्नु, हामीले केही नाम राख्नै सकेनौँ। अब के राख्नु भन्नु तपाईँहरू नै भनिराख्नु।
हामीले चाहिँ लास्टमा काइरै राख्ने भयौँ।
लास्टमा राख्ने भयौँ होइन, राख्छौँ नै होला अब, किनभने अब अरू नाम छ थाहा छैन। बिचरा काहीँ चाहिँ जतिखेर नि कायरा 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 भन्छ, त्यो भएको भएर अब कायरै राख्छौँ जस्तो लागिरहेको छ मलाई चाहिँ। खुवाइदिएको त है, यस भन, माया गरिदियो नि त बाबालाई, म गर्छु कोही होइन। आम्बो।
के मामुलाई नि गर्न आयो?
मामुलाई नि गरिदियो, मामुलाई।
मामुको चाहिँ माया लाग्दैन हजुर।
अर्कोपट्टि।
अनि कता यताबाट घुमेर आएर गर्ने हो?
गरिदियो।
छोरा ठुलो हुँदैछ साथीहरू।
मामा माया।
ए नगर न, यो फेटा त बाँधिराख्नुपर्छ नि त बेबी। ओ नो, भुलेको छैन तिमीले? आमै। आबी कति मिठो माया हो आमा आमा। के गर्नु र, ए छोराले हँसाउँछ, ए छोराले रुवाउँछ, दिमाग खराब। आज त मलाई पागल बनाएको दिउँसो त हो, एक सेकेन्ड शान्तिले बस्नु दिए हो त। घरि के गर्छ, घरि के गर्छ, घरि कहाँ जान्छ, घरि के गर्छ। यस बाबा।
चट्ट होइन, चट्टै होइन,
हिरै बन्छ क्या हो मेरो छोरा त।
चट्टै होइन, चट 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 चट।
हिरो बाउ बन्न सक्नु भएन, छोराले सपना पुरा गर्छ।
पुष्पा झुकेका नै।
झुकेका नै।
भनिदेऊ त, झुकेका नै भनिदेऊ त, झुकेका नै। यसो गर्यो न।
यस्तो।
झुकेका नै भन न, झुकेका नै पुष्पा झुकेका नै। ल गर त, गर त छोरो, झुकेका नै गर त।
ए नानु।
गर त छोरो, झुकेका नै गर त, गर त तिमी खोइ हो, झुकेका नै भन, नै भन न। पुष्पा झुकेका नै साला भन्ने तिमी चेट
नानुलाई माया गर्नु खोजिरहेको बिचराले।
उता चट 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 चट।
बिचरा गरिदिनु नि यार।
बिचरा छोरी तर्सिने।
ल ल
छोरी तर्स्यो क्या? छोरो छोरी तर्सिने गरी त गर्नु भएन नि छोरी। या छोरो हजुर भयो भयो, पुग्यो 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 पुग्यो।
बिचरा माउथ आइस त्यहाँ।
कसो कसो अरे, कसो कसो गर्ने, के गर्ने, के गर्ने भन त।
बिस्तारै छुन दिनु न, जिउ थिच्यो भने चाहिँ भन्नु गर्नु क्या।
ए गाठे हो।
बिचरा यस्तो माया गर्नु खोज्छ दाइले।
जोगी जोगी गरिदिउ यहाँ, इचु गरिदिउ यहाँ।
मेरो बच्चा
नमस्ते गरिदियो छोरीले नानुलाई। बुनु नमस्ते भन्थ्यो, नमस्ते गरिदियो, हुन्न गरिदियो, नमस्ते नमस्ते नमस्ते। हो
अभि
बिचरा अब पछि चाहिँ बुइनीको खुट्टा ढोग्ने लक्ष्मी, अब तिहारमा खुट्टा ढोग्ने यिनीहरूले नै हुन्।
हाम्रो घरकी लक्ष्मी। चाडबाडमा रमाइलो हुने भयो छोरोहरूलाई।
हाम्रो हामीलाई चाहिँ सपना जस्तो लाग्छ, हिजोसम्म एउटा बच्चा कहाँ यस्तो सबैजना काहीँसँग झुन्डिन्थ्यौँ, त्यसपछि दियान्स आए, दियासँग झुन्डिन्थ्यौँ। मैले चाहिँ छोरी आएको छ बिचरा होइन, ठुलोलाई सानो बच्चा आएर हामीले काहीँलाई त्यस्तो धेरै के हो केयरलेस त गरेको छैनौँ, किनभने ऊ चाहिँ एकदम बुझेकी छ, म्याच्योर्ड छ होइन, खेलिबस्छ, अनि जे काम गराइ नि मान्छ होइन, त्यो भएर चाहिँ हामीले त्यस्तो मान्छ भन्ने
जे काम मलाई भने बिचरा डाइपर लिएर भन्दा पनि लिएर आउँछ।
छोरो डाइपर खोइ, डाइपर देऊ देऊ, डाइपर देऊ देऊ, डाइपर देऊ त, तिम्रो डाइपर खोइ, डाइपर खोइ भन त,
धेरै बुझेको छ। सानो डाइपर ल्याइदियो त कान्छु। सानोको डाइपर खोइ अबि
खोइ डाइपर यो हो, ल्याउ त, ल्याउ ल्याउ। आम्बो आम्बो, कसको हो त्यो?
ए छोराहरूलाई चाहिँ यस्तो सस्तो मस्तो डाइपर लगाइदिने गरेको छौँ हामीले।
कसको डाइपर हो? मेरो तिम्रो हो? वाउ, खोइ यहाँ राखेपछि नमस्ते गर्नुपर्छ नि त हो, यस्तो निहुरेर होस् भन्नुपर्छ नि त हो। सामान सुन, यहाँ सुन, सामान दिने, यहाँ सुन न मेरो कुरा, यहाँ सुन न, कोही मान्छेसँग आयो भने खानेकुरा दिने, सामान दिने, त्यसपछि के गर्ने?
नमस्ते गर्ने।
नमस्ते गर्ने। कसरी गर्ने नमस्ते, कसरी गर्ने हो? त्यसरी गर्ने है, बुझ्यो त्यो कुरा? बुइनीलाई पनि सिकाउने, बुइनीलाई के भन्ने? नमस्ते गर बुनु भन्ने हो होइन? यहाँ सुन, ठुलो मान्छे आउनुभयो भने कसरी नमस्ते गर्ने रे भनिदियो त, नमस्ते कसरी गर्ने? ल मलाई डाइपर दियो छोरो। यहाँ हेर पाहुना, यहाँ सुन न, पाहुनाहरू आउनुभयो, यहाँ मेरो कुरा सुन न, मेरो कुरा सुन न, यहाँ सुन न छोरो,
बिचरा बिजी छ हौ, बिजी भयो।
त्यहाँ राखिदियो, त्यहाँ राखिदियो।
कान्छु सबै न, अब त्यही ल राखिदियो।
ए एउटा मात्रै दिएर राखेको हेर न।
अमो होइन त नि मेरो बच्चा कति ज्ञानी हो नि शिव, किसकी नजर नलागे। अमो होइन त नि।
ल ल सुन त, यो मलाई दियो, मलाई दियो, मलाई दियो।
भेरी गुड सानो, भेरी गुड।
यहाँ सुन, पाहुनाहरू आएपछि, रेस्पेक्टेड पर्सन आएपछि कसरी नमस्ते गर्ने, कसरी गर्ने हो?
अबि रे
त्यसो गर्ने, झुक्ने पनि हो है। यस न। अनि सुन, रेस्पेक्टेड पर्सन अनि आफूभन्दा ठुलो मान्छे आएपछि नमस्ते कसरी गर्ने, कसरी गर्ने हो? त्यसो गर्ने है। अब यहाँ सुन, चिया खाने भन्ने कसरी, चिया खाने भन्ने यहाँ सुन छोरो,
सानोले चिया खान्छ है, हो
काइ हो, काइ यहाँ हो, म तिमीलाई सिकाउनु छ अझै मेरो कुरा। यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ।
बिचरा बुझ्ने बेलै भएको छैन।
बुझ्छ बिचरा, अहिलेबाट सिकाइराख्नुपर्छ होइन। यस्तो हो, छोराछोरीलाई चाहिँ संस्कारहरू भन्ने कुरा हामीले सानैबाट सिकाउने हो होइन। जेसुकै भए पनि एउटा संस्कारी बालबच्चा भइदियो भने हामीलाई पनि ठुलो शिक्षा दिनु नसके पनि शिक्षा त अब उनीहरूले
बरु धन सम्पत्ति नहोस् तर संस्कार होस् होइन।
संस्कार होस्, हामीले चाहिँ त्यही लाग्छ, बालबच्चालाई चाहिँ संस्कार भनेको कुरा बच्चैबाट दियौँ भनेदेखि उनीहरूले सिक्दै जाने हो, त्यही कुरालाई फलो गर्ने हो। हुन त अहिलेबाट काहीँ
त्यो पनि हो, माहौल, घरको माहौलले पनि धेरै फरक पार्छ है साथीहरू होइन।
घरको माहौलले नि पर्छ नि।
मेन भनेको चाहिँ अब माहौल पनि हुनु पर्यो। बच्चाले चाहिँ सिकाएर भन्दा पनि देखेर सिक्छ अरे के, हामीले भनेर उसलाई सिक्नु भन्दा नि उसले घरको माहौल ठुलो मान्छेले गरेको देखेर चाहिँ सिक्छ भन्छन् होइन।
यहाँ आऊ त, यहाँ आऊ त, यहाँ सुन त, यहाँ सुन त, यहाँ सुन त छोरो, यहाँ सुन त।
कान्छु यता आऊ न बाबा, काइ हो सानी?
हाम्रो बुवाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने धन सम्पत्ति कमाऊ नकमाऊ होइन, के अरे संस्कार अनि रीतिरिवाज, पुर्खाको रीतिरिवाज कहिले नबिर्स्यौ, त्यति ल्याउने। अब मम्मीहरूले ए भाइ यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, नो नो नो, यहाँ तल राख, यहाँ राख, यहाँ राख, यहाँ राख।
अबि नो नो नो, फेरि तेल बोकेर आयो मेरो छोरा, किन यति धेरै जाने बाटो भएको नि।
अब मम्मीले लगाइदिने एकछिनमा, हस्। हो त्यसो। अब उयो डाइपर राख। यहाँ सुन, जब नि यहाँ जब तिमी ठुलो मान्छे हुन्छौ है, ठुलो मान्छे भइसकेपछि यहाँ सुन, तिमीले यहाँ सुन, यस बहिनीलाई के कुरा सिकाउने हो? यहाँ सुन न, भन जब नि
भयो, छोडिदिनु बिचरा मेरो बच्चा। अहिले इन्जोय गर, यो चाइल्डहुड इन्जोय गर छोरा।
तेल झार्ने भयो अब।
तिमीलाई यस्तो भारी बोझ म बोक्न तिर्न चाहन्न।
तिमी व्यस्त छौ यार, लास्टै व्यस्त छौ यार।
बिस्तारै बिस्तारै मेरो छोराले सिक्छ, मेरो बेबीले, बच्चाले। म सिकिहाल्छु नि, भनिदेऊ न, सिकिहाल्छु नि यस्तो कुरा।
मेन कुरा इज्जत छ, के भन्छ संस्कार संस्कृति छ भने हामीले त्यसमा रमाउँछौँ। आमा बुबाले सिकाउनु भएको पनि हो र यो बालबच्चालाई पनि हामीले छोरालाई पनि दिन्छौँ, छोरीलाई पनि एउटै शिक्षा दीक्षा भनेकै हामीले संस्कार दिने हो होइन। संस्कार चाहिँ हामीले भरपुर दिने कोसिस गर्छौँ। छोरीलाई चाहिँ अब यस्तै दिनु पऱ्यो, छोरीलाई नुनु गराउने होस्, तिमी पनि नुनु गर्ने होस्। अर्को नछ्याउनु केटी, अर्को नछ्याउनु।
अर्को सबैले सुसु भिजाइहाल्यो कि एकैछिन फुकाल्दै भिजाइहाल्छ कि। अहिले त्यसमा राख्नु, म उनीहरू उडाइदिन्छु। सानो यसलाई अब म हनी ऊ पनि बनाइदिन्छु है, यसलाई खोकी लगाइरह।
खासमा खुट्टा हाल्ने नि यता है,
छिराउनु पर्दैन अहिले।
नानु भन
कान्छु यता आऊ, हेर न फेरि।
ल। मेरो रेगुलर ड्युटी सुरु हुन्छ अब। मेरो चाहिँ आमालाई, छोरालाई, छोरीलाई त लगाइदियो होइन, सबैलाई अब त्यसै लगाइदिनुपर्छ। रेगुलर ड्युटी सुरु भयो
अब आमा छोरीलाई मैले सबै गरिदिइसकेँ, अब आमालाई गरिदिनु।
होइन।
हात खुट्टा कक्रा कुक्रो भइसक्यो।
म त अहिले बानी भइसक्यो कि केटी, त्यो मान्छे आउनु भएन, अब हामीले भनेकै थियौँ, अब आउनु भएन। अब एकजना सुत्केरीले चाहिँ के जोस चलेको यो
अब आफ्नो छोराको लागि जोस नचले कसको लागि चल्छ त्यहाँ?
बाउ राखिदियो र लातिदियो भने तिमी पनि अलिकति खाऊ। आज चाहिँ त्यो के भन्छ फर्मुला मिल्क सकिएछ। र आमालाई चाहिँ यो आमाको मन चाहिँ कस्तो होला, अब आफै नपकाइकन बच्चालाई नगराइकन चाहिँ चित्त सन्तुष्टि नमिल्ने। मैले खुवाएको हो खुवाएको भन्छु, विश्वासै गर्दिनँ भने के हो के हो, आमाको मन हो कि के हो, म त बुझ्नै सक्दिनँ। हामीले खुवाउँदिनँ होला त केटी, हामीले खुवाउँदिनँ होला त।
हजुर, त्यो पनि अब आफ्नो हातले टक्कर ठिक पारिदिन्छु, अनि तपाईँ खुवाइदिने काम तपाईँ गरिदिनु, बनाइदिने काम म गरिदिन्छु भनेर नि के गर्नु, आफ्नो मनले मान्दैन। कसरी बनाइदियो होला, काँचै बनाइदियो कि पाकाइदियो पकाएन बनाए जस्तो हुन्छ नि त।
हो आम्बो, त्यस्तो चाहिँ हुँदैन ल गाइज। छोरो तिमी के गरिदियो त्यहाँ, के गरिदियो त्यो? हजुर बसी गर्नु, को बसी गर्ने? त्यही राख। No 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 no, त्यहाँ हुँदैन, त्यस्तो नगर।
तपाईँ के खानुहुन्छ?
म त दुध चिउरा खाएको केटी, तिमी खाऊ।
ए, तपाईँ खानु खाइसक्यो?
मैले त खाइसकेको। छोरोलाई चाहिँ दुध राखिदियो अलिकति छुट्याएर, छुट्याएर राखिदियो, तिमी खाऊ।
छ। ए बाबुको बोतल पनि सफा रहेन होला है,
गरेको मैले गरेर राखेको छु, बाबुको चाहिँ बोतल सफा गरेर राखेको छु,
बोतल चेन्ज गर्ने बेला भएको थियो।
गरेर सफा गरेर राखेको छु। मलाई राति हैरान लागिहाल्छ, अनि बाबु खुवाउनुपर्छ। अब बिहानले चाहिँ खाएपछि चाहिँ खान्छ खानु चाहिँ। सो पानी पनि तताउनु पर्यो यहाँनिर।
त्यसरी हो
के लाइन जोडे होइन, लाइन जोडे छैन।
लाइन जोडा है।
यहाँ चाहिँ यहाँ पाक्दैछ, के भन्छ यो चाउलो पाक्दैछ, पानी चाहिँ तात्दै। हजुर के छोरो, ड्याडी भन, यहाँ हेर, ड्याडी बाबा। पहिले जस्तो ओ बाउ त भन्नु छोडेको नि, एट हुन्न, ड्याडी भन। हजुर
ड्याडी भनेर बोलाउ
ड्याडी हो कि बाबा हो? ड्याडी हो। यहाँ सुन, यहाँ हेर, नानु आऊ भन त। यहाँ सुन, अब लास्ट आज सुत्ने बेलामा एउटा ल हेर, यहाँ हेर, A B C D E F G H I J J K K K.
काहीँ आफै भन्छ, एकछिन भन्न दिन्छ। पुरै भयो क्या हो।
ल ल एकछिन ल, माम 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 माम
बी ABCD भन्दै आफै भनेर हाल्छ है।
हो र छोरो, उसलाई उहाँ वान भन्नुहुँदैन, एकचोटि थ्री भन्छ, वान। ओ यही त हो नि,
फेरि भएर भन्नु पाइएको छैन,
छोरी मान्छे र छोरा मान्छेमा फरक यही त छ नि, केही चित्त नबुझाउने हामीले गरेको त।
त्यो भएर यहाँ रेस्ट गर्नु पाएको छैन साथीहरू।
छोरालाई पादेऊ देऊ, पादेऊ देऊ, पाखौ त छोरो, पाखौ पाखौ पाखौ।
कान्छु पाखान्छु
पा भन।
कपमै खान्छ, पानी सानी त कपमा खान्छ होइन, दुध मात्रै चाहिँ उसलाई बोतलमा खुवाउने गरेको छौँ। यो चाहिँ खास दियान्सले खान्छ यसमा।
वाउ। यहाँ हेर छोरो।
हो दाजुभाइको।
यता छ। जाडो लाग्यो। हजुर। जाडोले है, चिसो मात्रै छ हौ आज त।
जस्तै जाडो भयो आज।